पुरै टुप्पामा पुग्नुपर्छ अरे,
हो।
त्यही टुप्पामा। बाइकलाई गाह्रो परिसक्यो यहाँ तान्न।
हो त,
हेर्नु न मौसमै कस्तो भइसक्यो अहिले नै।
तपाईँ बिस्तारै हिँड्नु, म हिँडेर आउँछु।
हिँडेर कहाँ सकिन्छ? सकिन्छ?
यति तान्नु नि, यहाँ बाइक अप्ठ्यारो छ नि त बाटो चिप्ल्यो भनेदेखि लड्ने डर हुन्छ।
अँ ऊ त्यहाँ माथिसम्म आउनु न।
लड्यो भने बेचारा के गर्नु?
है यस्तो खतरा ठाउँमा आइएछ कि के हो, ढुङ्गै ढुङ्गा छ है। 15-20 किलोमिटर पहाड चढिसक्यो होला, अझै गुम्बा आउँदैन। अनि अझै गुम्बामा आइयो भन्दा माथि। हेत्तेरिका गाइस, यस्तो अवस्था, यस्तो ठाउँमा पनि आउनु परेको छ गाइस। मैले भर्खर भिडियो स्टार्ट गरेको यहाँबाट, नत्र हामी त पहाडै पहाड चढेर आयो। बाइकले नै तान्न नसक्ने रहेछ है उकालो के। कहाँ गुम्बा जान लाग्नु भयो?
हजुर,
हामी पनि गुम्बा जान लाग्यो, खै गुम्बै भेटिँदैन।
यही हो भन्छ खोइ,
हो र?
निकै टाढो पो रहेछ।
तपाईँ पनि फर्स्ट टाइम आउनुभयो क्या?
हजुर, फर्स्ट टाइम हो।
फर्स्ट टाइम आउनुभयो हो? ए
तलसम्म आएको थियो अनि यतिकै जाउँ न भनेर बाटो राम्रो होला भनेको।
बाटो त उकालो उकालो रहेछ।
बाटो चाहिँ अलिक।
त्यो स्कुटीको दिदीलाई गाह्रो भइसक्यो त।
तपाईँको मान्छे गफारीमा आएका
हो र? ए डबल आइरहेको थियो, त्यो तान्न नसकेर सिङ्गल आयो माथि।
हो,
ए बल्ल गुम्बामा आइपुग्यो। गुम्बा गेटमा आएकै छैन अझ।
गोबर देखिरहेको छु।
हेर्नु त के छैन, पुरा कुहिरो लागिसक्यो है। तर कुहिरो नलाग्यो भने त खतरा देखिँदो रहेछ यहाँबाट काठमाडौँ। कहाँ हो त फेरि? यहाँ त बाटै छैन त।
यता फर्कनु, ऊ त्यहाँ टोल थियो न, त्यो यता तलपट्टिबाट जानुपर्छ। त्यो फलामको बाटो हुन्छ, तलैबाट गएर।
त्यो माथि गुम्बा जाने बाटो पनि छैन त, मान्छे हिँडेर मात्रै जान्छ क्या। बाहिर निस्किन्छ है। ए तल पनि रहेछ त यहाँ त। हजुर अँ करोडौँको होला,
कति करोडको होला, त्यही भएर त गुम्बा भन्दो रहेछ। अनि यिनीहरूको त कहाँबाट पैसा आउँछ
विदेशबाट, अमेरिकाबाट।
हो त? त्यो सबले अहिले खाना खाने टाइम भयो। यो बच्चाहरू पनि तपाईँको पढ्ने पनि रहेछ।
A few moments later.
Guys यहाँ पुरै टोटल काठमाडौँ देखिँदैछ यहाँबाट। क्यामेरामा देखाएको छ कि छैन है। नाङ्गो आँखाले त दामी देखाएको छ काठमाडौँ। पुरै पहाड, यो पहाडमाथि आएको छौँ। दुईवटा पहाड चढेर आएको गाइज। पहाडै पहाड छ। यहाँ तल एउटा दुईवटा पहाडको माथि रहेछ यो गुम्बा। यस्तो ठाउँमा रेस्टुरेन्ट रहेछ। रेस्टुरेन्ट के चल्छ, मान्छे आउनै गाह्रो छ यहाँ। यो पहाडमा आएको, योभन्दा अग्लो अर्को पहाड छ यार, त्योभन्दा अर्को अग्लो पहाड होला। रेस्टुरेन्ट त दामी बनाएको छ है, कपल्स ल्याएर राख्ने रेस्टुरेन्ट हो यो।
साँखुबाट त यहाँसम्म 4 किलोमिटर मात्रै होला।
ए पागल कुरा गर्छ क्या हामीलाई यहाँ साँखुमा हो,
10 किलोमिटरभन्दा कम थियो, कम छ त।
हामीलाई यहाँ आउन एक घन्टाभन्दा बढी लाग्यो त्यो साँखुबाट। अनि
अनि
बाटो फेरि कस्तो छ भन्नु न, उकालो उकालो।
हो त। जिन्दगीमा यहाँ म यो त्यतिकै मान्छे यहाँ जाँदै त्यो मन्दिरसम्म मलाई सासै टान्थेँ। एयरपोर्ट थियो
त्यही कुहिरो लागेको छ, नत्र त दामी देखिन्थ्यो यहाँबाट।
यो फोहोर एउटा कहाँको फोहोर रहेछ।
यहाँबाट एयरपोर्ट देखाएको छ र? ऊ त्यो सन सिटी होइन र दाइ? ऊ त्यो सन सिटी, ऊ त्यो सेतो बिल्डिङ हो, अनि त्यो चौर एयरपोर्ट। पुरै काठमाडौँ देखिन्छ यहाँबाट। अनि
ओर्लिनुपर्छ।
पर्दैन। के हो के भयो बाइकको अवस्था? तेल त एक डन्डी छ, किकले पनि हुन्न त। यस्तो ठाउँमा आएर बाइकले धोका दिन्छ।
त पहाडको अर्ग्यानिक हो। हुन त आजभोलि विषादी नहाली के हुन्छ र, तैपनि बजारतिरको भन्दा।
यो अनि पहिला काठा यति यो थोरै हो, हामी व्यापारी होइन। यहाँ गुम्बामा गएको थिएँ यसो।
त्यो भोटे कुकुर हो, भोटे कुकुर हो,
हजुर हजुर।
यो भोटे हो, त्यो जर्मन हो, यो देशी देशी।
तिनवटा कुकुर हो। त्यो पहाडमा पनि बाटो चाहिँ बनाएको छ राम्रै है।
व्यापारी आउँथ्यो क्या त।
इस्कुसेको खेती गर्दो रहेछ यतातिर। अनि
मुन्टा मुन्टैबाट त कति कमाउँथ्यो यिनीहरू।
इस्कुसको मुन्टा है,
यसको जरा पनि तपाईँको के छ के कति मिठो हुन्छ उसिनेर खानलाई।
इस्कुसको जरा।
अनि त्यो माघे सङ्क्रान्तिमा हुन्छ न, आमामा तपाईँको 180 100 किलो हुन्छ त, 200 त्यस्तो छ जरा। यहाँ तपाईँको किलो त्यो माघमा तपाईँको हेर्ने भने तपाईँको पुरै भइसकेको हुन्छ कि।
हाम्रो त्यो डाँडा बराबर छ है, त्यो डाँडा बराबर। त्यहाँतिर पनि गाउँ छ यार,
ए गाउँ कुन ठाउँमा घुम्नु तपाईँ खासै गरी पहाड घुम्नुभयो भने म त तपाईँ कति पहाड घुमेको छु। त्यो जिरी दोलखा जिरी थाहा छ
सुनेको गएको त कहाँ छ र।
हो? यहाँ कोटेश्वरबाट तपाईँको बिहान 5 बजी चढ्यो भने 5 बजे बेलुका बसमा तपाईँको ओर्लिनुहुन्छ। अनि त्यहाँबाट तपाईँको एक दिनको बाटो पुरा दिन 4 बजे 5 बजे हिँडेको, बेलुका तपाईँको 5 बजे पुग्यो मैले जामा गाविसमा हिँडेर। बिचमा तपाईँको शान्ति होटल रहेछ, त्यहाँ भात खाएँ। त्यतिखेर तपाईँको 50 रुपियाँमा तपाईँको होटल पाहाडमा त्रिपलको चौमा त्यहाँ खाएको। त्यतिखेर म 21-22 वर्ष थियो।
त्यो केसको रुख होला भाइ?
कपुरको
कपुरको हो। कपुर भन्ने त्यो टोइलेटमा राख्छ नि त्यो कपुर हो।
टोइलेटमा राख्छ। त्यो के अरे जोर्नी सर्नी नरिवलको तेलमा हालेर जिउमा लगाउँछ।
अँ अँ
अनि पूजा गर्ने यस्तो पूजामा तपाईँको बाल्ने कपुर हुन्छ।
अँ त्यो बल्छ है कपुर।
आगो आमा कस्तो बल्छ। त्यो चाहिँ तपाईँको गाईको कल्चौँडाहरू तपाईँको कुनै बेलामा तोरीको तेलमा मैले एउटा किसानले भनेको थियो, तोरीको तेल तताएर त्यसलाई मनतातो भएपछि अनि त्यो कल्चौँडामा लगाउनु। उसले के गर्यो, तोरीको तेलमा हालेर ग्यासमा बतालेको, झन्डै घरमै आगो लाग्यो।
बलेर है।
अब पिच भेटियो।
बाइक स्टार्टमा
अब त बिना स्टार्टै तलैसम्म पुग्छ जस्तो लाग्छ मलाई।
त्यो मन्दिर एउटा पूर्ण भरिभरि के मन्दिर हनुमानको कि के मन्दिर हो नि, बाइक भयो भने
दामी लाग्यो मलाई चाहिँ हावा चाहिँ।
के छ पहाडहरूमा तपाईँको गरेको हुन्छ नि, मिली जाने बेलामा सेम यस्तै भयो। त्यहाँ त 2 किलोमिटर परै तपाईँको मोडमा आऊ बाटो नभए पनि गाडी आइरहेको छ नि, उतै रोक्थ्यो। अनि यताबाट गाडी फेरि त्यो यस्तो ठाउँमा टर्निङ दिन्छ नि त, अनि त्यहाँ अनि यसै रोकेको हुन्छ।
टर्निङ पुग्दैन होइन,
त्यो बसमा तपाईँको बाइकहरू पुरा गाडीहरू राखेको
त्यो पनि हो, बाटो बढाउने होला सायद जहाँसम्म लाग्छ।
यहाँबाट गुम्बा कहाँ कहाँ तपाईँको
हेर यहाँ स्कुल छ, यहाँ कहाँको विद्यार्थीहरू पढ्छ है?
टाढा माध्यमिक विद्यालय
कोही स्कुल मान्छे छैन कि बिदा भएको छ? बिदा भयो होला स्कुल कि छैन मान्छे,
अहिले सरकारी स्कुलमा दिइरहेको
बर्खे बिदा भएको छ होइन। तर सरकारी स्कुल राम्रो त राम्रो बनाइरहेको छ, स्टुडेन्टै छैन,
सब प्राइभेटमा भागेर
सब प्राइभेटमा गइरह।
उत्तर काठमाडौँमा तपाईँको सरकारीमा पनि तपाईँको मान्छे छ अहिले। यही तपाईँको सरकारले तपाईँको यो प्राइभेटहरूले तपाईँको पैसा दिएको हुन्छ, सरकारले त्यहाँबाट क्वालिटी डाउन गर्दैन त। तपाईँको सरकारीमा तपाईँको प्राइभेट जस्तो फेसन दियो भने के को तपाईँको प्राइभेटमा पढाउन चाहन्छ, कोही जान्छ? तर यो स्कुलहरूले तपाईँको पैसा तपाईँको तिरेको हुन्छ, तपाईँको प्राइभेटलाई तेल दिएको हुन्छ।
तर सरकारी स्कुलमा स्टुडेन्ट अरे के अरे टिचर चेन्ज गर्नुपर्छ क्या दाइ। अब अहिलेका टिचरहरू राख्नुपर्छ क्या, अहिलेका टिचरहरू धेरै जान्ने छन् नि त। पहिले पहिलेका टिचरहरू खै राम्रोसँग इङ्ग्लिस बोल्न जान्दैनन्।
मेरो एउटा काका पढ्ने तपाईँको पहाडमा 5 कक्षा पढेको थियो। अनि पहाडतिरको मान्छे आएर युद्धको बेलामा अनि जबरजस्ती लिएर गएको उसलाई। अनि उता त्यहाँ तपाईँको एकाउन्टेन्ट तपाईँको काम गर्ने। त्यति बेलामा त तपाईँ कहाँ विज्ञापन सिज्ञापन तपाईँको हिँडेर तपाईँको पुग्नु पर्थ्यो।
दामी बनाएको छ यार यहाँतिर त।
गुम्बाको फेरि यो मुसलमान वा यिनीहरूको चौथै हुन्छ होला।
यो त मन्दिर रहेछ, मन्दिर बाँदरहरू छ, वज्रयोगी मन्दिर। साली नदीको त्यही त हो नि त, साली नदीको मन्दिर हो त्यही त हो नि, त्यही खोलालाई साली नदी त भन्ने।
हो साकुन हो साथी। यहाँ तपाईँको माघ महिनामा तपाईँको यहाँ मान्छे आउनु आउँछ,
अँ माघ महिनाभरि नै।
पाठ गरेको पानी यहाँ खुट्टा खाल्छ। जे भए पनि अब मान्छे मर्ने हो कि बाँच्ने हो, तर जे भए पनि यहाँ सबै कुरोको साइड हुन्छ कि।
न त यता यो ठाउँमा हामी कहिले आउँछौँ? मान्छेलाई कतिखेर कहाँ पुऱ्याउनु कुनै ठेगाना। यहाँ
इस्कुसको भण्डारै छ यहाँ त।
यहाँको यही रे हामी
तल मुनि मुनि मान्छे छिर्न मिल्ने रहेछ अनि।
अनि टिप्ने कसरी छ मुनि नछिर्नु पायो भने टिप्ने कसरी? त्यही भएर मैले यहाँ अरू स्कुल त हाम्रै बारीमा हुन्छ, तर यहाँको स्कुल हाम्रो बारीको स्कुलमा स्वाद फरक हुन्छ, स्वाद फरक।
हो है,
घर जाने बेला यहाँ तिनवटा काँक्रो एउटा लिएर खानु खानु गाडी त फेरि घरबाट हुनु भइरहेको छ, सोरुम आयो गाडी माथि चढ्नु।
उकालो धेरै छ।
मुसलमानको जति पनि विदेशबाट पैसा आउँछ नि, त्यसको छोराछोरी स्कुलबाट पनि होला।
मुसलमानको भन्दा बढी यो बुद्धिस्टहरूको आउँछ दाइ। बुद्धिस्टहरूको त कामै गर्दैन, जम्मै यो के अरे उसमा बस्ने, गुम्बामा बस्ने, खाने बस्ने त्यही हो। अझ त्यहाँहरूलाई त तलब पनि हुन्छ अरे, त्यो टिचरहरू हुन्छन् नि तिनीहरूलाई।
यहाँ 35 किलोमिटर 35 किलोमिटरको होला यहाँ कहाँ हिमाचल प्रदेश जस्तो लागेको।
माथि हिमालमा अनि एउटा हिमाल भन्दा नि अर्को हिमाल, दुईटा पहाड।
मेरो गाडी भयो भने मैले विचार गरेको थिएँ आज 4-5 हजारको बिल बनाउँछु विचार गरेको थिएँ। के बाइकमा हात नभएपछि ठिकै शङ्करापुर नाम सुनेको। यहाँनिर एउटा तपाईँको दुईवटा शङ्करापुर तपाईँको गाई पालन छ। अस्ति हामी एकचोटि त्यो गाईले हिमालको लगाएको
अँ त्यो त माथि हो, त्यो त त्यो टेलिकम भन्दा माथि हो, उतै हो त्यो त। हामी पछि सिधै तल झरेर टेलिकममा झरेर अनि डुनेर खा होइन।
हो।
स्टार्ट बन्द गरेर आएको, स्टार्टै हुँदैन त।